सम्पूर्णमा जय गोर्खा भन्दै आज फेरि धेरै दिनको अन्तरालमा म यसरी सोसियल मिडियामा आइरहेको छु है। र सोसियल मिडियामा आज म एकजना व्यक्ति भएर होइन, तर एउटा प्रतिनिधि भएर आइरहेको छु है। र मङ्पू लाब्दा समष्टि इन्डियन गोर्खा जनशक्ति फ्रन्टको मूल सचिवको नाताले म आज यसरी तपाईँहरूको अगाडि आइरहेको छु है। र म आज आउनुको मुख्य कारण के हो भन्दाखेरि हालैमा तपाईँहरूले सोसियल मिडियामा देखिरहनु भएको छ है, राजेश लाकडाज्यूले जुन चाहिँ आफ्नो सम्बोधनमा है उहाँले बयानहरू दिनुभएको छ, त्यो बयानहरूलाई लिएर, त्यो बयानबाजीलाई लिएर है, छोटो बयानबाजीलाई लिएर युवा शक्ति, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको युवा शक्तिले उहाँमाथि जुन चाहिँ कानुनी कारवाहीहरू गर्ने विषयहरू चलिरहेको छ है, त्यस विषयलाई लिएर चाहिँ आज म आइरहेको छु है। दुःख पनि लाग्छ, हाँस पनि उठ्छ उहाँहरूको सोचलाई देखेर है। अब उहाँहरूलाई कुन चाहिँ कुरा पचेन त्यो चाहिँ म छक्कै पर्छु। र उहाँहरूले भन्नुहुँदै थियो आदिवासी गोर्खा माझमा चाहिँ उहाँहरूले चाहिँ राजेश लाकडाज्यूले चाहिँ एउटा आपसी सम्बन्ध जुन चाहिँ छ त्यो बिगार्न खोज्दैछ भनेर चाहिँ उहाँहरूले त्यो खालको बयानबाजीहरू गर्नुभएको रहेछ। तर तपाईँहरूले त्यो पुरा भिडियो हेर्नुभयो कि भएन मलाई थाहा भएन है। अहिले त तपाईँहरूले प्रायः जस्तो कटिङ चलाउनुहुन्छ होइन, ट्रोलको निम्ति। तपाईँहरूले चाहिँ ट्रोल गराएर पैसा कमाउनुहुन्छ सोसियल मिडियाबाट, तर तपाईँकै नेताले सोसियल मिडियालाई फलो गर्दिनँ भनेर भन्नुहुन्छ, तर तपाईँहरूले फेरि सोसियल मिडियालाई नै फाइदा उठाउनुहुन्छ। जतिसक्दो तपाईँहरूले सोसियल मिडियाबाट पनि कमाइ गरौँ भनेर सोच्नुहुन्छ तपाईँहरूले है। र यसै सन्दर्भमा उहाँले भन्नुभएको छ बाघपुल नाग्यो भने मुटु चिसो पारिदिन्छु भनेर जुन चाहिँ उहाँले भन्नुभएको छ नि, त्यो पनि तपाईँको अध्यक्षले भनेको जस्तै हो। तपाईँको अध्यक्षले जुन चाहिँ हाम्रो अध्यक्षज्यूलाई है, हाम्रो चिफ कन्भेनरज्यूलाई टोक्छु भन्नुभएको छ नि, किसिम किसिम भन्नुभएको छ, तरै पनि टोक्छु भन्ने कुरालाई तपाईँहरूले अनेकौँ अर्थ लगाएर तपाईँको अध्यक्षलाई जोगाउनु हुँदै थियो नि, त्यो शब्द पनि त्यस्तै हो नि, जुन चाहिँ उहाँले मुटु चिसो पारिदिनु भन्नुभएको छ नि, त्यो पनि त्यस्तै हो। बाघपुल नागेर उता आउनु हुँदाखेरि न त हाम्रो राजेश लाकडाज्यूले उहाँलाई अतिथि स्वरूप मानेर उहाँलाई कोल्ड ड्रिङ्क्सहरू दिएर है एउटा मुटु नै शीतल पारिदिन्छु भन्नुभएको हो कि होइन, कि तपाईँले ताडीको कुरा गर्नुहुँदै थियो नि, कि त ताडी दिएर है उहाँलाई रिल्याक्स फिल गराउँछु भनेर भन्नुभएको हो कि, त्यस्तै हो नि त है। त्यसैले गर्दाखेरि उहाँको जुन चाहिँ मुटु चिसो पारिदिन्छु भन्ने शब्द छ नि, त्यसमा हामीलाई कुनै पनि आपत्ति लागेको छैन। तर तपाईँहरूलाई पनि त्यो शब्दमा आपत्ति त लागेको हुँदै होइन होला। तर तपाईँहरूलाई कुन चाहिँ शब्दमा चाहिँ, कुन चाहिँ उहाँको बयानमा चाहिँ आपत्ति लाग्यो भन्दा नि, उहाँ राजेश लाकडाज्यूले जुन चाहिँ बयान दिनुभएको छ नि, अजय एडवर्ड चाहिँ यस्तो व्यक्ति हो जसले चाहिँ गोर्खालाई मात्रै नभएर बङ्गाली, बिहारी, आदिवासी, कोचे, मेचे, टोटो सबैलाई नै साथ दिएर सबैलाई नै नेतृत्व दिनु सक्छ भन्ने जुन चाहिँ शब्द गर्नुभएको छ नि, त्यो शब्दले पो तपाईँहरूलाई पोलेको त होइन। किन भन्दाखेरि तपाईँको नेतालाई त उहाँहरूले पनि मौका दिएकै हो नि, तराई डुवर्सले पनि मौका दिएको होइन, दिएको हो नि। तर तराई डुवर्सलाई पनि तपाईँहरूले केही गर्नु भएन, तपाईँहरूले आफ्नै भूभागलाई त केही गर्नु सक्नु भएन, बेच्नु खोज्नु हुँदैछ तपाईँहरूले। प्राइभेटाइजेसनको तपाईँहरूले नै होइन घोर विरोध गर्ने, अहिले प्राइभेटाइजेसन बनाउने कोसिस गर्नुहुँदैछ तपाईँहरूले, बुझ्नुभयो। त्यसैले गर्दाखेरि तपाईँहरू सोसियल मिडिया आउनु भन्दाखेरि अगाडि तपाईँहरूले नि आफ्नो छवि क्लियर गरेर आउनुहोस्। तपाईँहरू नै रक्सीको तालमा कसको घरमा गएर कसलाई कुटेकोहरू भोलिपल्ट तपाईँहरूले बिर्सेको कथाहरू छ त है। तपाईँहरू युवा शक्ति त्यस्तो व्यक्तिहरू हो। युवा शक्ति भनेको त मेरुदण्ड हो कुनै पनि अर्गनाइजेसनको। तपाईँहरू त खालि धम्की दिनु, कुट्नु, लडाइँ खेल्नु मात्रै छ त तपाईँहरूकोमा त। तपाईँको त प्रोग्रेस केही पनि छैन, प्रोग्रेस रिपोर्ट केही छैन र नै तपाईँहरूलाई जनताले मन पराउनु छोडेको हो। तपाईँहरूलाई जनताले के भन्छ यो भरौटे झ्याम्टे के भन्छ नि, हौ त्यस्तोहरू, झोले झ्याम्टे, यो उपनामहरू दिएको हो जनताले तपाईँहरूलाई, बुझ्नुभयो? तपाईँहरूको प्रोग्रेस जिरो छ। त्यसैले गर्दाखेरि नै जनताले पनि तपाईँहरूको अध्यक्षदेखिको लिएर तपाईँहरूसम्म पनि तपाईँहरू हारिसकेको छ जनता। त्यसैले गर्दा तपाईँहरू पनि झोले झ्याम्टे हुनुभएको, हामीले भनेको होइन है झोले झ्याम्टे तपाईँहरूलाई। हामी त एउटा कुनै पनि पार्टीको, कुनै पनि अर्गनाइजेसनको हामी त एउटा झन्डा मुनि छौँ। त्यसले गर्दा हामीलाई त रङ पोतिएको छ। हामी रङ पोतिएको व्यक्तिले तपाईँहरूलाई झोले झ्याम्टे भनेको होइन नि। तर जो व्यक्तिहरूलाई, जो जनतालाई रङै पोतिएको छैन त्यस्ता व्यक्तिहरूले तपाईँहरूलाई झोले झ्याम्टे भन्दैछ। किन भन्दाखेरि तपाईँहरूको यही खालको कुराहरूले गर्दा, यही खालको बयानबाजीले गर्दाखेरि, एक आपसमा लडाउने यो खालको नीतिले गर्दाखेरि तपाईँहरू झोले झ्याम्टे हुनुभएको हो। हाम्रो त उद्देश्य नै हाम्रो त क्लियर छ, परिवर्तन गराउने, पहाडलाई भयमुक्त गराउने, पहाडलाई भ्रष्टाचार मुक्त गराउने, माटोलाई उन्मुक्ति दिने, हाम्रो त उद्देश्य नै यही छ। तर तपाईँहरूको उद्देश्य माटोलाई बेच्ने, पहाडलाई भय बनाएर राख्ने, कसैले तपाईँहरूको विरुद्धमा आवाज उठायो भने भोलि नै त्यस व्यक्तिको नाममा थानामा केस गरेर हुन्छ कि कसै मान्छे लगाएर धम्की दिएर हुन्छ कि, त्यो खालको भयमा राख्ने तपाईँहरूको उद्देश्य। कसैलाई कतै नियुक्ति दिन्छु भनेर है कतैबाट साटक सुटुक पैसा मिलाउने त्यो खालको तपाईँहरूको भ्रष्टाचारको खेला छ। तपाईँहरूको उद्देश्य नै तपाईँहरूको त्यो हो। कसैलाई काम दिलाउनुको लागि कसैलाई कन्ट्र्याक्टरलाई पनि तपाईँहरूले आफ्नै सङ्गठनभित्रको कन्ट्र्याक्टरलाई पनि तपाईँहरूले पर्सन्टेज माग्ने तपाईँहरूको त्यो खालको उद्देश्य छ। तर हाम्रो त्यो खालको उद्देश्य छैन। हाम्रो उद्देश्य एकदम क्लियर छ। जति सक्दो हामीले परिवर्तन सोचेका छौँ, मानसिक परिवर्तन, व्यक्ति परिवर्तन। जबसम्म आफ्नो मानसिक परिवर्तन हुँदैन, आफू व्यक्ति व्यक्तिमा परिवर्तन हुँदैन नि, तबसम्म समाज पनि परिवर्तन हुँदैन। समाज परिवर्तन भएन भने जाति नै परिवर्तन हुँदैन। त्यसैले गर्दाखेरि हाम्रो क्लियर स्ट्यान्ड नै हो, पहिला आफू परिवर्तन हुने। त्यसैले गर्दाखेरि तपाईँहरूलाई फेरि पनि भन्छु, युवा शक्तिको दाजुहरू है, तपाईँहरू हामी भन्दाखेरि धेरै राजनीति जान्नुभएको, तपाईँहरूले राजनीति भन्दाखेरि बेसी तपाईँहरूले कुटनीति गर्नुहुन्छ। कसरी अर्कोलाई लडाउनु है, कसरी लङ्गी थाप्नु, कसरी खुट्टा तान्नु, त्यो राजनीति तपाईँहरूले बेसी सिक्नुभएको छ। तर तपाईँहरूले पक्का राजनीतिको परिभाषा तपाईँहरूले बुझ्नुभएको छैन। मैले धेरैवटा भिडियोमा पनि भनेको छु, तपाईँको अध्यक्षलाई पनि मैले रिक्वेस्ट गरेको छु, अबको जनताले यो खालको राजनीति मान्दैन है। तपाईँले तपाईँको जति पनि के भन्छ, म फेरि त्यो शब्द भने तपाईँहरूलाई मन दुख्ला है, तपाईँको साथीहरू छ है, तपाईँसँग हिँड्ने व्यक्तिहरू छ, उहाँहरूलाई अलिकति डिसिप्लिन सिकाउनुहोस् भनेर मैले रिक्वेस्ट गरेको थिएँ। तर तपाईँको अध्यक्षले डिसिप्लिन तोड्ने खालको कुरा गर्नुभयो है। आफ्नो बेहोरा आफूलाई थाहा हुन्छ नि, हो नि होइन? कसैलाई पनि यो त एउटा उखानै छ त, मेरो बेहोरा चाहिँ देखाउनु नपरोस् भन्ने उखानै छ नि होइन? तर तपाईँको अध्यक्षले पनि मेरो बेहोरा चाहिँ मलाई थाहा छ, मैले मेरो बेहोरा देखाउनु नपरोस् भनेर भनिसकेपछि युवा शक्तिलाई त खुल्ला भयो त बेहोरा देखाउनु। तर हामीले यो चाहँदैनौँ नि, पहाडले यो चाहँदैन, पहाडले अशान्ति चाहँदैन नि। हामी त भन्दैछु त, हामी त तपाईँहरूको यो किसिम किसिम बयानमा हामी यसरी अगाडि आएर तपाईँहरूको बयानलाई काट्ने है, तपाईँहरूको बयानलाई हामीले या यस्तो उस्तो भन्ने पनि हामीले त छोडिदिएको हो। तपाईँहरू सोसियल मिडियामा जति नै कराउनुहोस्, माइकको अगाडि जति नै कराउनुहोस्, तर जनताले तपाईँहरूबाट मनै उठाइसकिसकेको छ। तपाईँहरूप्रति जनताले मनै मारिसकेको छ भने हामीले तपाईँहरूको बयानलाई हामीले काटिरहनु, कुनै तपाईँहरूको बयानबाजी तपाईँहरूसँग त्यो के भन्छ मुख लागिरहनु त हामीलाई कुनै दरकार थिएन नि। हामी यो खालको राजनीति पनि गर्नु चाहँदैनौँ। हामी त युनिटी, एकतामा बाँधिनुपर्छ भन्छौँ हामी। तर तपाईँहरू एकतामा बाँधिनै मान्नु हुँदैन। अझ एडवर्डज्यूले आफ्नो गोजीको पैसाले जनताको सुविधाको निम्ति काम गरिदिँदाखेरि तपाईँहरूलाई किन पोलेको होइन? मौका दियो त तपाईँहरूलाई, जनताले मौका दियो हो, सबै सम्पूर्ण पहाडको जनताले नै तपाईँहरूलाई मौका दियो। तपाईँहरूलाई यतिसम्म जनताले मात्रै होइन, तपाईँहरूलाई सरकारले पनि मौका दियो। किनभने सुरुमा त तपाईँहरू कुनै इलेक्सन जितेर त तपाईँहरू आउनुभएको होइन नि त, तपाईँहरूलाई त एउटा नोमिनेटेड बनाएर राखेको हो नि त। तपाईँहरू सुरुमा त इलेक्टेड हुनुहुन्थेन त, तपाईँहरू त नोमिनेटेड भएर त तपाईँहरू आएर बस्नुभएको, त्यसपछि बादमा मात्रै इलेक्टेड भएको हो नि त। भन्नुको मतलब तपाईँहरूलाई सरकारले पनि मौका दिएको, जनताले पनि मौका दिएको, तर तपाईँहरू इक्जाममा फेल। त्यसैले गर्दाखेरि जनताले मन बनाइसकेको छ र जनतालाई पनि म यही रिक्वेस्ट गर्छु है, योपालि तपाईँहरूले मौका अजय एडवर्डज्यूलाई दिनुपर्छ। किन भन्दाखेरि तपाईँ हामीलाई थाहा भएकै कुरो हो, छैटौँ अनुसूचीको विरोध भएकै हो र बादमा आएर छैटौँ अनुसूची लागेको भए यस्तो हुन्थ्यो उस्तो हुन्थ्यो भनेर बयानबाजी पनि सुनेकै हो, तपाईँ हामीले मन थुकथुकाएकै हो। त्यसैले गर्दाखेरि छैटौँ अनुसूची लागेको भए त थाहा पाउँथ्यो नि त, गुलियो थियो कि अमिलो थियो तपाईँ हामीलाई थाहा हुन्थ्यो नि त, होइन? त्यसैले गर्दा छैटौँ अनुसूची लागै भएन। यहाँ अब आएर जति नै बयानबाजी गरे पनि त्यसको कुनै पनि फाइदा छैन। सोही प्रकारको है अजय एडवर्डज्यू पनि त्यस्तो नहोस्। त्यसैले गर्दाखेरि तपाईँहरूलाई म यही विनती गर्छु, योपालि एकपल्ट मौका अजय एडवर्डज्यूलाई दिनुहोस्। किन भन्दाखेरि अजय एडवर्डज्यू पनि मिठो छ कि गुलियो छ है, मिठो छ कि गुलियो छ त्यो त हामीले उहाँले जितेर गइसकेपछि मात्रै थाहा पाउँछ नि त। अहिले पनि उहाँ तपाईँहरूलाई कतिजनालाई त मिठै लागिरहेको छ नि, हामीलाई पनि मिठै लागिरहेको छ नि, तर सम्पूर्ण पहाडलाई मिठो लाग्नुको लागि त उहाँलाई पनि एकपल्ट त जिताउनु पऱ्यो नि त, होइन? उहाँलाई एकपल्ट जिताइसकेपछि त उहाँको प्योर टेस्ट थाहा हुन्छ। अहिले पनि उहाँ सत्तामा छैन, होइन, सत्तामा हुनु हुँदैन, तर पनि उहाँले जनताको निम्ति आफ्नो गोजीको पैसाले किसिम किसिम सुविधाजनक कार्यहरू गरिरहनु भएको छ। तर त्यो पनि कसैलाई पच्दैन है, कसको पैसा लिएर गरेको अरे, कसको एजेन्सी अरे है, कसको बी टिम अरे, के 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 भन्नुहुन्छ। आँखाको अगाडि छर्लङ्गै छ त, अहिले त कतै ढाँट्नु पाउँदैन त, आँखाको अगाडि सबै कुरो छर्लङ्गै छ र पनि किन अन्धो भएको, होइन? त्यसैले गर्दाखेरि यो झ्याम्टे भरौटे कुनै के भन्नेको पछिको कुरा नसुन्नुहोस् तपाईँहरूले। तपाईँहरूले आफ्नो मनमा आफ्नो छातीमा आफै हात राखेर सोच्नुहोस्, योपालि हामीले कसलाई साथ दिनुपर्ने भन्ने कुरा सोच्नुहोस् है। त्यसैले गर्दाखेरि तपाईँहरूले योपालि एकपल्ट मौका चाहिँ अजय एडवर्डज्यूलाई दिनुहोस्, किनभने सबैलाई नै मौका दिइसक्नुभयो तपाईँहरूले। जसले सत्तामा हुँदाखेरि पनि केही गर्नु सकेन त्यस्तो व्यक्तिलाई पनि तपाईँहरूले साथ दिनुभयो। जसले सत्तामा नहुँदा भएर पनि है सत्ता चलाउँछु भनेर तपाईँलाई आशा देखाउँदाखेरि पनि केही गरेन त्यस्तो व्यक्तिलाई पनि तपाईँहरूले मौका दिनुभयो। जमाना नै त्यस्तो थियो, एकपल्ट औँलीले देखाउनु बित्तिकैमा त्यो व्यक्तिले जित्ने, त्यो व्यक्ति नेता हुने जमाना पनि थियो। त्यस्तो बेलामा तपाईँहरूले मौका दिनुभयो तर केही गरेन। त्यसैले गर्दाखेरि योपालि तपाईँहरूले नै सजिलो छ तपाईँहरूलाई योपालि छान्नु, नेता छान्नु, किनभने योपालि तपाईँहरूको अगाडि पिक्चर क्लियर छ, काम गरिरहेको नेता छ है, काम गरिरहेको नेता छ। त्यसले गर्दा तपाईँहरूलाई छान्नु सुविस्ता छ। उहाँको बारेमा, अजय एडवर्डज्यूको बारेमा हामीले बोलेर तपाईँहरूलाई सम्झाएर पनि हामीलाई कुनै पनि फाइदा छैन नि। किन भन्दाखेरि हामीले भन्दाखेरि तपाईँहरूले बेसी चिन्नु भएको छ, तपाईँहरूले जान्नुभएको छ, तपाईँहरूले बुझ्नु भएको छ। हामी त राजनीति पनि भर्खरै हिँड्दैछौँ, राजनीतिमा पनि पहिला भर्खर टेक्दैछौँ, तर सबैभन्दा प्यारो नै तपाईँहरूलाई थाहा छ, सबैभन्दा कुरा सबै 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 हामीभन्दा बेसी कुरा तपाईँहरूलाई थाहा छ। त्यसले गर्दाखेरि यो भिडियोलाई अन्त गर्नुभन्दा अगाडि नै फेरि तपाईँहरूलाई एकपल्ट योपालि अजय एडवर्डज्यूलाई तपाईँहरूले साथ दिनुहोस् भन्दै र साथसाथै झ्याम्टे भरौटे भन्दाखेरि त कस्तो कस्तो सुन्दर रहेछ यो खालको उपनाम हामीलाई पनि कमाउनु छैन र हामी पनि हाम्रो जुन चाहिँ उद्देश्य लिएर है हामीले जतिसक्दो परिवर्तन गराउने उद्देश्य लिएर हामी अगाडि आएका छौँ, यस कार्यमा हामी पनि सफल होस् भनेर तपाईँहरूले आशीर्वाद दिनुहोस् भन्दै है र हामीलाई पनि भोलिको दिनमा कुनै प्रकारको यस्तो नराम्रो उपनामहरूले सम्बोधन नगरोस् जनताले भन्ने विषयमा है आज यो माघे सङ्क्रान्तिको है दिनमा तपाईँहरूलाई पनि आशीर्वाद मागिरहेको छु, सम्पूर्ण पहाडलाई नै आशीर्वाद मागिरहेको छु। इन्डियन गोर्खा जनशक्ति फ्रन्टलाई तपाईँहरूको आशीर्वादको खाँचो छ भन्दै यो मेरो सानो भिडियो पनि अन्त गरिरहेको छु।